हाम्रो दुईजना मात्रै जोइन हुनुभएको रहेछ जस्तो छ। के गर्ने, सुरु गर्दा हुन्छ कि के गर्ने म्याम?
सुरु गर्दै गर्दा हुन्छ, पछि फेरि कोर्स नै भ्याउँदैन।
हुन्छ।
हुन्छ।
ओके, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो एआई डिजिटल मार्केटिङको थर्ड क्लास रहेको छ। अब यो थर्ड क्लाससम्म आइपुग्दाखेरि चाहिँ हामीले के के कुराहरू जानिसक्यौँ भन्दाखेरि चाहिँ, अथवा के के कुराहरूको बारेमा डिस्कस गरिसक्यौँ भन्दा टेक्स्ट एआई, इमेज एआई, अनि त्यसपछि इमेजहरू कसरी हामीले बनाउन सकिन्छ, इमेजको लागि प्रम्प्ट कसरी दिने है, अनि इमेजलाई दिएको प्रम्प्टलाई अझै कसरी राम्रो बेटर बनाउन सकिन्छ, त्यो जस्तो कुरा चाहिँ हामीले हिजो इमेज एआईको क्लासमा गऱ्यौँ। अब आज हामीले मेनली फोकस गर्ने भनेको चाहिँ सर्ट भिडियोजमा हो। अब सर्ट भिडियोज भन्नाले अब हामीले एआईको टुल, अब जस्तै फ्लो एआईबाट हामीले भिडियो बनाउँछौँ, अनि हामीले एकचोटिमा चाहिँ जम्मा म्याक्सिमम् हामीले बनाउन मिल्ने भिडियोको लेन्थ भनेको 8 सेकेन्डको। अब त्योभन्दा बढी बनाउनु पर्ने छ भने चाहिँ त्यहाँ डिफ्रेन्ट टेक्निक्सहरू लगाएर चाहिँ हामीले त्यो भिडियोलाई लम्बाउन सक्छौँ। तर त्यसको बारेमा चाहिँ हामी लङ भिडियोको भोलिको क्लासमा कुरा गर्नेछौँ। तर आज चाहिँ सिम्पली के भन्न चाहन्छु भन्दाखेरि इमेज, हामीले जुन इमेज बनायौँ हिजो अस्ति, हिजो एउटा इमेज बनायौँ, त्यस्तै टाइपको एउटा इमेजलाई चाहिँ भिडियोमा कसरी कन्भर्ट गर्ने अनि सर्ट भिडियोजहरू कसरी बनाउने, एडिट गर्ने, सो त्यसको बारेमा चाहिँ आज कुरा गर्नेछौँ। सो स्लाइड सेयर गर्छु मेरो सुरुमा। अनि हिजो कसैले ट्राई गर्नुभयो त इमेज बनाउन? एक दुईजनाले पठाउनु त भएको रहेछ है। सो इमेज बनाउँदाखेरि हामीले जसरी त्यो प्रोसेस फलो गरौँ त्यस्तै प्रोसेस हुन्छ, तर अलिकति फरक चाहिँ हुन्छ, किनभने हाम्रो भिडियोमा त हामीले एडिसनल कुराहरू पनि थप्नुपर्ने हुन्छ, जस्तै कार्टुन। अब हामीले भिडियो भनिसकेपछि त एउटा स्क्रिप्ट हुन्छ, भिडियोमा क्यारेक्टरले के गर्ने, क्यारेक्टर को राख्ने, कस्तो राख्ने है, अब हाम्रो ब्याकग्राउन्ड इन्फर्मेसनहरू सबै दिनु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ हामीले सबै कुरा डिटेलमा राम्रोसँग दियो भने मात्रै भिडियोजहरू चाहिँ बल्ल राम्रो आउन सक्छ, हामीले चाहेको जस्तो आउन सक्छ। अब जस्तै फोटोमा त केही केही कुराहरू छुट्याइयो भने पनि एआईले कभर अप त गरिदिन्थ्यो है, उसले आफ्नै तरिकाले डिटेल प्रम्प्ट दिएर अथवा चाहिँ आफ्नै कन्टेक्स्टमा बुझेर चाहिँ उसले मिलाएर दिन्थ्यो भने अब हाम्रो भिडियोमा चाहिँ त्यस्तो अलि नहुन सक्छ, किनभने हामीले क्यारेक्टरले बोल्नुपर्ने कुरा के हो, कस्तो भोइसमा बोल्नुपर्ने छ है, त्यस्तो यस्तो कुराहरू त सुरुमै भन्नुपर्ने हुन्छ, नत्र फेरि उसले चाहिँ आफ्नै तरिकाले ऱ्यान्डम तरिकाले बनाइदिन्छ हाम्रो एआई टुलले, अनि पछि हामीले फेरि एडिट गर्न खोज्दाखेरि चाहिँ एडिट गर्न चाहिँ गाह्रो हुन्छ। एडिट गर्न किन गाह्रो हुन्छ भन्दाखेरि अब मैले सायद हिजो भनेको थिएँ कि थिइनँ, हाम्रो भिडियोमा चाहिँ क्रेडिटहरू काट्ने गर्दछ। त्यो क्रेडिट भनेको के हो म देखाउँछु, अहिले फेरि देखाउँछु। अनि त्यो क्रेडिटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै सुरुमा फ्लो एआईमा चाहिँ 50वटा क्रेडिट दिन्छ हामीलाई फर्स्टमा, अनि एउटा भिडियो, एउटा नर्मल भिडियो 8-10 सेकेन्डको भिडियो बनाए बापत चाहिँ 15 क्रेडिट काट्ने गर्छ। अब सुरुको भिडियो सायद अब मेरो ठिक ठिकै आयो, तर एउटा कुरा अलिकति केही चेन्ज गर्न मन लाग्यो, यो यस्तो भएको भए राम्रो हुन्थ्यो कि जस्तो फिल हुनसक्छ नि त। सो त्यस्तो बेलामा चाहिँ मैले एडिट त गर्न पाएँ, तर एडिट गर्दाखेरि के हुने भयो भन्दाखेरि 15 क्रेडिट चाहिँ फेरि अर्को त्यहाँ वेस्ट हुने भयो। अनि भनेपछि सुरुमा 15 क्रेडिट लाग्यो, पछि फेरि 15 भनेपछि बाँकी 20 भयो है। अब हामीले त सुरुमा होइन म तिनटै भिडियो बनाउँछु भन्ने सोचले गएको हुन सक्छौँ है, तर त्यस्तो भयो भने चाहिँ फेरि हामीले एकैचोटिमा चाहिँ बनाउन मिल्दैन। सो त्यस्तो केसमा के हुन्छ भन्दाखेरि अब हामीले फेरि अर्को दिन रिसेट हुनलाई चाहिँ त्यो क्रेडिट रिसेट हुनसम्म हामीले वेट गर्नु पर्यो।
अनि कि त अब हामीले अरूहरू गुगल आइडीहरू जिमेलबाट पनि लगइन गरेको छौँ उसमा फ्लोमा भने चाहिँ हामीले त्यो फेरि फेरि चेन्ज गरेर चाहिँ चलाउनु पऱ्यो है। सो त्यस्तो त्यस्तो टेक्निकहरू हुन्छ। अब यहाँ एउटा सानो स्ट्रक्चर, जसरी हामीले टेक्स्टमा टेक्स्ट बनाउँदाखेरि प्रम्प्ट दियौँ, अनि टेक्स्टमा प्रम्प्ट दियौँ, इमेजको लागि प्रम्प्ट दियौँ। सो सेम वेमा चाहिँ यहाँ भिडियोको लागि पनि एउटा प्रम्प्ट लेख्ने स्ट्रक्चर छ, मैले एउटा रेडी गरेको छु है। कसरी बनाउन सकिन्छ भन्दाखेरि स्टोरी आइडिया छ एउटा, मेरो भिडियोमा मैले देखाउन खोजेको चिज चाहिँ के हो है, मैले देखाउन खोजेको इन्फर्मेसन के को बारेमा हो, त्यो भनेको हाम्रो स्टोरी आइडिया भन्ने सेक्सनभित्र पर्न जान्छ। अनि अर्को भयो स्क्रिप्ट राइटिङ। अब स्क्रिप्ट राइटिङ भनेको चाहिँ, स्क्रिप्ट भनेको हाम्रो त्यहाँ भिडियोमा भएको क्यारेक्टरले के बोल्छ त भन्ने कुरालाई नै स्क्रिप्ट भनिन्छ। के को बारेमा बोल्ने होइन, त्यो सबै कुरा चाहिँ हाम्रो स्क्रिप्टभित्र पर्यो। अब हामीले भिडियो बनाउने भनिसकेपछि त केही यस्तो यस्तो कुराहरू चाहिँ यसले बोलिदिएको भए राम्रो हुन्छ भनेर अलिकति त इन्फर्मेसन हुन्छ हामीसँग सुरुमै। सो अनि त्यसकै आधारमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि स्क्रिप्ट त्यही अनुसार रेडी पारेर अनि प्रम्प्ट दिँदैखेरि चाहिँ यो मान्छेले यो भिडियोमा यो हुनु पर्यो अनि यस्तो यस्तो कुराहरू बोल्नु पर्यो भनेर चाहिँ मैले एउटा प्रम्प्टमा लेखिदिन सक्छु। अर्को हुन्छ क्यारेक्टर डिजाइनको कुरा, क्यारेक्टर डिजाइन अथवा क्यारेक्टरको कुरा है। अब जस्तै भिडियोमा चाहिँ मलाई के चाहियो त, भिडियोमा मेरो पसलको प्रचार गर्नुपर्ने छ अनि त्यो मान्छे चाहिँ नेपालीमा बोल्नुपर्ने छ, हेर्दाखेरि पनि नेपाली जस्तो देखिनु पर्यो जस्तो मैले कुरा गरेँ भने चाहिँ त्यहाँ मैले के गरेँ, क्यारेक्टरलाई डिफाइन गरेँ। मेरो क्यारेक्टर चाहिँ यस्तो हुनुपर्छ भनेर मैले क्यारेक्टरको लुक्स, उसको भोइसको कुरा त अब यो क्यारेक्टर सँगसँगै आउँछ, सो त्यही भएर मैले सँगसँगै नै राखेको हो यो है, क्यारेक्टर र भोइसको। अब भोइस यस्तो हुनु पर्यो भन्ने कुरा, अब भोइसको त म अहिले भनिहाल्छु। अनि क्यारेक्टर भनेको चाहिँ त्यही नै हो, क्यारेक्टरको लुक्स, क्यारेक्टरले के लगाउनु पर्ने हुन्छ है। अब कुनै कुनै केस हुनसक्छ जस्तै आफ्नो कल्चरल ड्रेस लगाएको फोटो, कल्चरल ड्रेस लगाइरहेको देखिनु पर्यो कि क्यारेक्टरले है, कि त बिजनेसम्यान जस्तै सुटमा हुनु पर्यो। सो त्यस्तो कुराहरू, क्यारेक्टरको लुक्सहरूको कुराहरू हामीले लेख्दाखेरि चाहिँ त्यो सबै क्यारेक्टर डिजाइन पार्टमै पर्ने गर्छ। अर्को भयो भोइस जेनेरेसन। अब यो भनेको पनि क्यारेक्टर सँगसँगै आउने कुरा हो। यहाँ चाहिँ के हुनसक्छ भन्दाखेरि क्यारेक्टरको भोइस चाहिँ अलिकति कडा, कमान्डिङ खालको है, अनि त्यसपछि तिखो खालको कि त सफ्ट खालको हुनु पर्यो। त्यस्तो त्यस्तो हाम्रो इन्फर्मेसन दिनुपर्ने छ भने चाहिँ त्यो भोइसको कुरा पनि हामीले दिनुपर्ने हुन्छ। अनि अर्को कुरा भयो एनिमेसनको। सो एनिमेसनको कुरा गर्दाखेरि चाहिँ हाम्रो भिडियो चाहिँ कस्तो हुनु पर्यो त भन्नाले कस्तो तरिकाले देखिनु पर्यो जस्तो कुरा डिफाइन गर्ने चाहिँ एनिमेसनले हो है। अब हामीले कन्टेक्स्ट दिँदाखेरि भनिन्छ, अब जस्तै त्यो मान्छे चाहिँ त्यहाँ बसिरहेको हुनुपर्छ, बोलिरहेको हुनुपर्छ भन्यो भने त त्यो त नर्मल्ली हामीले नभनी पनि बनाइदिन्छ एआईले होइन। अब केही कुरा चाहिँ स्पेसिफिक भएर भन्नै पर्ने छ, जस्तै मेरो अफिसको प्रचार गर्नलाई एउटा भिडियो बनाउनु पर्ने छ, अनि त्यो अफिसमा चाहिँ दुईवटा ढोकाबाट चाहिँ सुरुमा मेरो क्यारेक्टर चाहिँ एउटा ढोकाबाट निस्किन्छ, केही कुरा बोल्छ, अनि फेरि अर्को ढोकाबाट चाहिँ एक्जिट हुन्छ, त्यसरी भिडियो सकिन्छ भन्यो भने चाहिँ हाम्रो एनिमेसन चाहिँ त्यसरी हुनुपर्ने रहेछ जस्तो कुरा आयो नि त त्यहाँ है। अब त्यो जस्तै एउटा ढोकाबाट निस्किनु अनि त्यो ढोकाबाट निस्केर फेरि अर्को ढोकाभित्र जानु, त्यो भनेको चाहिँ हाम्रो टोटल मुभमेन्टको कुरा भयो। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ ठ्याक्कै अब हामीले यो भिडियो बनाउँदाखेरि चाहिँ के सोच्नुपर्छ भन्दाखेरि हामीले सुट गरेको जसरी है, हामीले फिल्म बनाइरहेको जस्तो, हामीले चाहिँ डिरेक्टरको काम गरेको जसरी सोच्ने त हो है। अनि त्यो सबै भयो एनिमेसनको कुरा। यस्तो धेरै इक्जाम्पलहरू हुन्छन्, जस्तै अब तपाईँहरूको जुन केस सोच्नु भएको छ त्यो अनुसार पनि हुन्छ यो है। अनि भिडियो एडिटिङको कुरा भयो। अब एडिटिङको कुरा अघि मैले भनेको थिएँ छोटकरीमा। अब जस्तै कुनै भिडियो बन्यो, त्यो भिडियोमा मलाई केही कुरा मन परेन अथवा केही कुरा चाहिँ चेन्ज गर्नुपर्ने छ भने त्यही भिडियोको तल चाहिँ मैले प्रम्प्ट टाँसेर चाहिँ अथवा प्रम्प्ट एड गरेर मलाई यो यो कुरा मन परेन, यो एडिट गरिदिनु, यो अब जस्तै भोइस यस्तो बनाइदिनु, ल्याङ्ग्वेज चेन्ज गरिदिनु भनेर, अनि उसले फेरि एडिट चाहिँ गर्न थाल्छ।
अनि त्यही वर्क स्पेसमा चाहिँ अहिलेको भिडियोलाई रिप्लेस गरेर चाहिँ नयाँ भिडियो बनाइदिन्छ। सो यो भयो हाम्रो बेसिक प्रोसेस, कसरी भिडियो बनाउन सकिन्छ। अनि एउटा प्रम्प्ट एउटा स्ट्रक्चर हो है, यो स्ट्रक्चर चाहिँ फलो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब हिजो अस्ति जस्तै है, अब यो पुरै कपी नै गर्नुपर्छ, यो फर्मुला जसरी नै पुरै रटेर लेख्नुपर्छ भन्ने होइन। यो कुराहरू इम्पोर्टेन्ट रहेछ, यिनीहरूको बारेमा चाहिँ भन्नुपर्ने रहेछ प्रम्प्ट दिँदाखेरि भनेर चाहिँ बुझ्दा हुन्छ तपाईँहरूले। अब यहाँ मैले पपुलर टुल्सहरू लेखेको छु है, यिनीहरू भनेको चाहिँ अल्टरनेटिभहरू हुन्। तपाईँहरूले फुर्सद हुँदाखेरि तपाईँहरूको फ्री टाइममा तपाईँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ है। अब हामीले चाहिँ पुरै फ्लो एआईमै काम गर्छौँ टोटल्ली। अब यो हरेक टुलको बारेमा लगइन गर्दै ट्युटोरियल गर्न थाल्यो भने त हाम्रो त क्लास त धेरै लामो हुन पुग्छ, त्यो भ्याइँदैन भ्याइँदैन। सो तपाईँहरूको फ्री टाइममा चाहिँ अब युज गर्ने प्रोसेस त एउटै नै हो, जसरी हामी फ्लोमा लगइन गरिन्छ, साइन अप गरिन्छ, लगइन गरेर चलाइन्छ, प्रोसेस एउटै नै हो। अब मात्र यिनीहरूको अब कुनै कुनै फिल्डमा एक्सपर्टिज हुन्छ भन्ने कुरा हुन्छ है। अब जस्तै कुनै कुनैले चाहिँ छिटो भिडियो बनाउला, अनि कुनै कुनैले चाहिँ एकदमै राम्रो भिडियो बनाउला। सो त्यो अलग अलग कुराहरूमा यिनीहरू राम्रो राम्रो छन् आफ्नो आफ्नो ठाउँमा। तर हामीलाई चाहिएको भनेको त सजिलो अनि एकदमै युज गर्न पनि सजिलो अनि बुझ्न पनि सजिलो खालको एउटा वेबसाइट चाहियो। सो त्यही भएर चाहिँ मैले फ्लो एआई पिक गरेको है। यसो मैले यो चाहिँ तपाईँहरूलाई के भने भन्दाखेरि आफ्नो फ्री टाइममा चाहिँ एक्सप्लोर गर्नु, यसो चाहिन्छ भने चाहिँ स्क्रिनसट राख्दा हुन्छ यसको। यसको एउटा स्क्रिनसट लिन सक्नुहुन्छ। ल, अनि भइसकेको हो भने चाहिँ अब हामी प्र्याक्टिकल्ली गरेर हेर्नेछौँ है त। अब सेम वेमा म जान्छु फ्लो एआईमा सुरुमा। अनि सजिलोको लागि चाहिँ म च्याटजिपिटी पनि साइड बाई साइड चाहिँ खोलेर राख्छु है, किनभने सुरुको प्रम्प्ट दिँदाखेरि त एकदमै विचार गरेर दिनुपर्ने हुन्छ। अघि मैले भनिहालेँ है, हाम्रो सुरुको प्रम्प्ट दिँदाखेरि नै हामीले सबै कुरा राम्रोसँग मिलाएर दियौँ भने चाहिँ फेरि फेरि एडिट गरिरहनु पर्ने जस्तो अवस्था त नआउन पनि सक्छ है। सो त्यही भएर सुरुको प्रम्प्ट एकदम राम्रोसँग डिटेलमा निकाल्नु पर्ने कारणले चाहिँ म च्याटजिपिटीको मार्फत चाहिँ डिटेल प्रम्प्ट निकाल्छु एउटा। अनि त्यो प्रम्प्टको आधारमा चाहिँ मैले फ्लोमा गएर त्यो प्रम्प्ट पेस्ट गरिसकेपछि फ्लोले चाहिँ त्यही अनुसारको भिडियो बनाइदिन्छ। सो यहाँ आइसकेको छौँ, हामी न्यू प्रोजेक्टमा जान्छौँ। ल, अब सबभन्दा सुरु त हिजो हामीले इमेजको बारेमा कुरा गऱ्यौँ है। एउटा इमेज नै बनाएर त्यो इमेजलाई चाहिँ भिडियोमा कन्भर्ट गर्ने ट्राई गरौँ है। अब कस्तो खालको इमेज बनाउने भन्ने कुरा आउन सक्छ। अब मानौँ मेरो एउटा फर्निचर छ अरे, मेरो व्यापार छ अरे, व्यापार चाहिँ फर्निचरको हो। अब मैले के गर्न सक्छु भन्दाखेरि एउटा फोटो बनाउनको लागि त सिम्पली हिजो मैले जुन स्ट्रक्चर दिएको थिएँ त्यही स्ट्रक्चर फलो गर्छु फोटोको, फेरि फोटो जेनेरेट गर्नको लागि है। अब यहाँनिर मेरो फर्निचरको बिजनेस छ, ल मैले चाहिँ सिम्पल तरिकाले एउटा छोटो प्रम्प्ट दिएँ यहीँ है, कस्तो बनाइदिएको रहेछ हेरौँ है।
हो, अब यो त एकदम जेनरल प्रम्प्ट भयो। म त यहाँ प्रम्प्टमा केही पनि लेखेको छैन, मेरो व्यवसायको नाम है त्यो लेखेको छैन, कस्तो हुनु पर्यो पनि लेखेको छैन। सो सबभन्दा सुरुमा चाहिँ म एउटा राम्रो इमेज नै बनाउनको लागि प्रम्प्ट दिन च्याट जिपिटीकै हेल्प लिन्छु है त। मेरो फर्निचरको बिजनेस छ, मलाई फर्निचरको प्रचार गर्नको लागि एउटा इमेज बनाइदिनु, फर्निचरको नाम, ल, अब मैले यही कुरा च्याट जिपिटीलाई भने है, उसले इमेज बनाउँदैछ। मैले त यो इमेज अब मलाई चाहिएको जस्तो, मैले खोजेको जस्तो इमेज त भएन यो। अब यसलाई म सुरुमा हटाइदिन्छु यहाँबाट। हामीले सुरुमै डाइरेक्ट भिडियो पनि बनाउन सकिन्छ, तर हामीले यो रिस्क नलिनको लागि चाहिँ सुरुमा इमेज बनाएर हेरेको है, किनभने पछि मैले फेरि त्यो चेन्ज गर्नु पर्यो भने त मेरो क्रेडिट धेरै खर्च हुन्छ नि त। सो त्यही भएर चाहिँ सुरुमा इमेज बनाऊ, अनि इमेज बनाइसकेपछि कस्तो कस्तो कुराहरू देखाउँदो रहेछ, ठिक छ भने चाहिँ त्यही इमेजलाई चाहिँ भिडियो बनाउँछु जस्तो कुरा सोचेर चाहिँ मैले सुरुमा इमेज बनाएर देखाउन खोजेको तपाईँहरूलाई है। ल, एउटा इमेज चाहिँ बनाएको छ, एउटा विज्ञापनकै लागि जसरी बनाएको छ इमेज है। अब यसलाई म के गर्छु त, यहीँबाट प्रम्प्ट माग्ने हो मैले त, फेरि च्याट जिपिटीलाई नै प्रम्प्ट माग्छु है। अब हाम्रो प्रम्प्टको स्ट्रक्चर के छ, यो स्ट्रक्चर छ, यो स्ट्रक्चर फलो गर्नु पर्यो। अनि याद राख्नु, हाम्रो चाहिँ भिडियो बन्न भनेको चाहिँ म्याक्सिमम् 8 देखि 10 सेकेन्डको भिडियो बन्न सक्छ एकचोटिमा, त्योभन्दा बढी बन्न त पोसिबल नै छैन। भनेपछि अब मैले के गर्छु त भन्दाखेरि यो स्ट्रक्चर छ जुन, यसलाई पनि नोट गर्छु है। सो मैले एउटा प्रम्प्ट मागेँ है, यो फोटोको आधारमा चाहिँ मलाई प्रम्प्ट दिनुहोस्, एउटा डिटेल प्रम्प्ट जसले मैले जुन युज गरेर चाहिँ भिडियो बनाउन सक्छु भने। ल, अब एउटा प्रम्प्ट दिइसकेको छ है, एउटा फुल प्रम्प्ट दियो यहाँ, नेपाली भोइस ओभरको बारेमा पनि भनेको छ। अनि अब मैले के गर्छु भन्दाखेरि यो प्रम्प्टलाई कपी गर्छु। सो यहाँबाट मैले कपी गरिसकेपछि जान्छु फेरि फ्लो एआईमा, अनि यहाँ कपी गर्छु। अब मैले सजिलोको लागि चाहिँ के गर्छु भन्दाखेरि अघि मैले जुन इमेज बनाएको थिएँ च्याट जिपिटीबाट त्यो पनि यहाँ ल्याएर पेस्ट गरिदिन्छु। सबभन्दा सुरुमा त डाउनलोड गर्नु पर्यो। अब डाउनलोड भइसकेपछि चाहिँ गएर म फ्लोमा इनपुट दिन्छु त्यो इमेजलाई।
सिम्पली यसरी ड्र्याग र ड्रप पनि गर्न मिल्छ। हो, अब चाहिँ मैले यो भिडियोको प्रम्प्ट एन्टर गरिदिएँ। यहाँ कतिजना अलि ढिला जोइन हुनुभएछ आज है। अब अलिकति कुराहरू चाहिँ छुटेको छ, त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ पछि युट्युबमा पोस्ट भइसकेपछि। अनि सिम्पली मैले भन्दाखेरि चाहिँ के गर्न खोजेको आज भन्दा, हिजो जसरी नै इमेज हामीले बनायौँ, एउटा स्ट्रक्चर फलो गरेर इमेज बनायो, सो त्यही वेमा आज भिडियो बनाउन खोजिरहेको छौँ है। अब भिडियोको स्ट्रक्चर चाहिँ फरक छ, जुन मैले अघि स्लाइडमा देखाएको थिएँ। अनि त्यो स्ट्रक्चरहरू पनि म सबै वाट्सएप ग्रुपमा त हालिदिने नै छु। र यसो हामीले के गर्न खोजेको भन्दाखेरि चाहिँ आज त्यही सर्ट भिडियोजहरू बनाउन खोजेको फ्लो एआई युज गरेर। हाम्रो भिडियो बन्न चाहिँ अलिकति टाइम चाहिँ लाग्छ है, किनभने फोटो जस्तै चाँडै चाहिँ हुँदैन। एउटा भिडियो चाहिँ तयार भइसक्यो जस्तो छ, हेरौँ है त।
तपाईको घरलाई दिनुहोस् नयाँ पहिचान। ओडिसिरु डेकोरमा पाइन्छ गुणस्तरीय, आधुनिक र टिकाउ फर्निचर। आजै आउनुहोस्, तपाईको सपनाको घर सजाऊ ओडिसियारु डेकोर।
साउन्ड त आएको थियो नि है, एकजना रेस्पोन्स गरिदिनु त, साउन्ड आएको थियो कि थिएन?
आएको थियो।
ए ओके, हुन्छ। यो भयो हाम्रो भिडियो बनाउने तरिका। अब यो त हाम्रो निकै राम्रो भिडियो छ भन्न सकिन्छ यसलाई है। अब मैले साँच्चीकै नै भिडियोको प्रचार गर्न खोजेको छु, अब मैले पोस्ट नै गर्न खोजेको छु भने त यो मैले डाइरेक्टली युज गर्न मिल्यो। एकचोटि फेरि हेरौँ।
तपाईको घरलाई दिनुहोस् नयाँ पहिचान। ओडिसिरु डेकोरमा पाइन्छ गुणस्तरीय, आधुनिक र टिकाउ फर्निचर। आजै आउनुहोस्, तपाईको सपनाको घर सजाऊ ओडिसियारु डेकोर।
हो, त्यो यहाँ चाहिँ मैले एउटा फ्लो, एउटा स्टेप कसरी फलो गरेँ भन्दाखेरि चाहिँ सुरुमा बनाएँ इमेज, अनि त्यो इमेजको आधारमा चाहिँ मैले त्यही इमेजलाई भिडियोमा कन्भर्ट गरेँ। सो अब इमेज किन बनाउने सुरुमा भन्ने कुरा त क्लियर हुनुभयो होला है। हामीलाई सुरुमा अलिकति नलेज पाउनको लागि केही केही कुराहरू एक्सप्लेन अलरेडी गर्छ नि त इमेजले। अब जस्तै यहाँ मलाई यो चाहिएको थिएन, यो मान्छे भन्दा अर्कै मान्छे ठिक देखाएको ठिक लाग्थ्यो भने चाहिँ त्यही अनुसार मैले प्रम्प्ट सुरुमै एडिट गरेर फोटो त्यही अनुसारको निकाल्ने थिएँ। अनि त्यो अर्को फोटोलाई चाहिँ मैले बल्ल भिडियोमा कन्भर्ट गर्नु भनेर भन्ने थिएँ। त्यो त भयो एउटा तरिका है। अब हाम्रो अरू अरू तरिका हुन्छ नि, अब जस्तै हाम्रो त कहिलेकाहीँ आफ्नो जुन कुराको भिडियो बनाउन खोजिन्छ त्यसको फोटो ब्याकग्राउन्डहरू त हामीसँग अलरेडी पनि हुनसक्छ है। जस्तै तपाईँको अलरेडी एउटा पसल छ, एउटा फ्याक्ट्री छ भने त तपाईँले त त्यही फोटो राखेर त्यही फोटोको आधारमा चाहिँ एउटा भिडियो बने हुन्थ्यो जस्तो पनि लाग्न सक्छ है। अनि त्यस्तै बेलामा पनि तपाईँहरूले यसरी नै के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो फोटो पहिला गएर च्याट जिपिटीमा दिनु पर्यो। अघि मैले जे गरेँ त्यही नै हो है। यहाँ चाहिँ अब एउटा फरक चाहिँ के छ भन्दाखेरि योबाट इमेज पनि यहीँबाट बनाएको थिएँ। अब त्यो केसमा के फरक हुन्छ भन्दाखेरि तपाईँहरूले इमेज डाइरेक्टली यहाँबाट पेस्ट गर्नुहुन्छ यहाँ गएर।
जस्तै मानौँ यो मेरो एउटा इक्जाम्पल दिएँ मैले है। जस्तै यो चाहिँ थियो अरे मेरो इमेज, मेरो पसलको फ्याक्ट्रीको इमेज यो थियो अरे। अब यसको आधारमा मैले एउटा भिडियो बनाउनु पर्ने छ भने त्यो अघिको प्रम्प्ट चाहिँ तपाईँहरूले याद राख्नु पर्यो। अब यो मलाई यो स्ट्रक्चरमा यो फोटोलाई 8-10 सेकेन्डको भिडियो बनाउनको लागि प्रम्प्ट दिनु फ्लो एआईमा भनेर भने मैले। अब यहाँ नै हामीले सुरुमा चाहिँ एकदम डिटेलमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब मेरो व्यवसायको नाम के हो, सबै कुराहरू म लेखिदिन्छु। अनि त्यसपछि मैले एउटा यस्तो प्रम्प्ट पाउँछु। अनि यो प्रम्प्ट पाइसकेपछि फेरि म जान्छु फ्लो एआईमा। अनि फ्लो एआईमा गएर चाहिँ जुन फोटो मैले दिएको थिएँ त्यही फोटो यहाँ राखेर अनि प्रम्प्ट पनि राखिदिन्छु। अनि त्यो वेमा चाहिँ हाम्रो भिडियो चाहिँ भनेको जस्तो बल्ल बन्न सक्छ। अब तपाईँले फोटो यहीँ पनि बनाएर दिन सक्नुहुन्छ, म त्यो पनि देखाउँछु अहिले है। सुरुमा चाहिँ च्याट जिपिटी युज गरेर नै देखाएँ, अब चाहिँ म पुरै फ्लोबाट देखाउनेछु। यो त भयो एउटा कन्टेक्स्ट हाम्रो है। अब हामीले यस्तै तरिकाको अब डिफ्रेन्ट डिफ्रेन्ट टपिक्समा भिडियो बनाउन सकिन्छ। अब यहाँ कन्फ्युजन नहोस् भनेर चाहिँ म एउटा अर्को च्याट सुरु गर्छु, अर्को सेसन सुरु गरिदिन्छु है। अनि यहाँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ, अघि मेरो सुरुमा 50 क्रेडिट्स हुन्थ्यो गुगल फ्लो क्रेडिट्स, अहिले 35 छ। भनेपछि त्यो भिडियो बनाउनलाई 15 क्रेडिट लागेको रहेछ। अब यो हिसाबले चाहिँ मैले अझै कतिवटा भिडियो बनाउन मिल्यो त भन्दाखेरि जम्मा दुईवटा बनाउन मिल्यो, किनभने 15 15 भनेपछि सुरुमा एउटा बनाइसकेँ। सो जेनरली चाहिँ हाम्रो तिनवटा फ्री भिडियो चाहिँ बनाउन मिल्ने रहेछ, तिनवटा सर्ट भिडियो भनेर बुझ्न मिल्यो है तपाईँहरूले। अब म यो बनेको इमेजहरूलाई अहिलेको लागि चाहिँ म डिलिट गरिदिन्छु। अब फेरि सुरुबाट गरेँ यसरी। अब कहिलेकाहीँ चाहिँ हामीसँग स्टक फोटोहरू अभाइलेबल नहुन पनि सक्छ। स्टक फोटो भन्नाले चाहिँ अब एआईले देखाएको चाहिँ अब धेरै नै राम्रो जस्तो देखिन्छ। अब जस्तै अघि फर्निचरकै कुरा गरौँ, मेरो फर्निचरको स्टोर त त्यति राम्रो त देखिँदैन होइन। अब जे छ त्यही देखाउनको लागि त फोटो पनि त्यही अनुसारको हुनु पर्यो, तर फोटो छैन रे। मानौँ तपाईँहरूले व्यवसाय बल्ल सुरु गर्न लाउनु भएको छ होइन, सेटअप त रेडी भएको छैन, तर त्यसको लागि त अलिकति प्रचार चाहिँ गर्न मन छ मान्छेहरूलाई, अलिकति मेरो व्यवसायको नाम चाहिँ सुरुमै चिनुन् होइन, अलिकति प्रचलित होस् सुरु हुनुभन्दा अगाडि पनि जस्तो लाग्छ भने त अब हाम्रो त त्यस्तो केसमा त अलरेडी सेटअप भइसकेको त हुँदैन। अब त्यस्तो बेलामा म के गर्न सक्छु भन्दाखेरि फोटोजहरू खोज्ने है, जसरी हाम्रो नेपालमा इन्डियातिर सुरुमा फर्निचरहरू कसरी खोल्छन् त्यो वेमा एउटा फोटो खोज्न मिल्यो मैले। अनि फोटो खोज्न मिल्ने एउटा बेस्ट प्लेटफर्म छ, त्यसको नाम छ पिक्सआर्ट है, के अरे पिन्ट्रेस्ट। पिन्ट्रेस्ट भन्ने एउटा प्लेटफर्म छ, पी अनि इन्ट्रेस्ट है। म यो तपाईँहरूलाई च्याटमा पनि पठाइदिन्छु यहाँ। सो पिन्ट्रेस्ट भन्ने एउटा प्लेटफर्म छ, वेबसाइट। अनि त्यहाँ गएर चाहिँ मैले स्टक इमेजहरू चाहिँ टन्न स्टक इमेजहरू मलाई चाहिएको इमेजहरू त्यहाँ छान्न सक्छु मैले। सो यो चलाउनको लागि पनि तपाईँहरूले सुरुमा लगइन चाहिँ गर्नुपर्ने हुन्छ। लगइन गर्ने मेथड त एउटै नै हो। सुरुमा लगइन गर्नुभन्दा अगाडि त्यो लगइन र साइन अपको बटन आउँछ, त्यसको पनि एउटा हल्का ओभरभ्यू दिन्छु तपाईँहरूलाई। हो, यसरी लगइन र साइन अप भन्ने एउटा दुईवटा अप्सन्स आउँछ। सुरुमा अब हजुरहरूको आइडी नै छैन भने त हामीले गर्ने भनेको लगइन हो, के अरे साइन अप हो। साइन अप गर्नको लागि तपाईँहरूले डाइरेक्टली गुगलबाट पनि गर्न सक्नुहुन्छ, अनि यहाँबाट इमेल र पासवर्ड छुट्टै छुट्टै राखेर यो मेथडले पनि गर्न सकिन्छ। अनि गरिसकेपछि तपाईँहरूको इजिली लगइन हुन्छ।
त्यस्तो गाह्रो कुरो केही पनि छैन यसमा। अनि अलरेडी आइडी छ, इनकेस चाहिँ तपाईँहरूले पहिल्यै चलाइसक्नु भएको छ भने चाहिँ डाइरेक्टली लगइन गर्न मिल्यो। अनि सेम वेमा गुगलबाट कन्टिन्यू गर्न पनि मिल्यो। अनि यदि तपाईँहरूको फोनमा अलरेडी यो एप छ, पिन्ट्रेस्ट भन्ने एप छ भने चाहिँ तपाईँहरूको फोनबाटै त्यहाँ क्युआर, यो क्युआर स्क्यान गरेर चाहिँ लगइन नगरिकन डाइरेक्टली यहीँ चलाउन सक्नुहुन्छ है। यो भयो मेथडहरू हामीले लगइन साइनअप कसरी गर्न सकिन्छ भन्ने। सो यहाँ चाहिँ मेरो लाखौँ करोडौँवटा फोटोजहरू हुन्छ। अब त्यो फोटोजबाट चाहिँ मैले छान्नुपर्ने हुन्छ कस्तो खालको इमेज बनाउन खोजेको मैले है, त्यस्तै इमेज चाहिँ मैले खोज्नुपर्ने हुन्छ। सो हल्का सुरुमा थोरै रिसर्च चाहिँ गर्नुपर्ने रहेछ। मलाई चाहिएको छ मानौँ चस्मा पसलको है। सो एउटा चस्मा पसल छ, मैले सानसानो एउटा चस्मा पसल खोल्ने विचार गरिरहेको छु भने त अब मैले त्यही अनुसारको एउटा पसलको फोटो खोज्नु पर्यो। अनि एउटा कुरा चाहिँ के विचार गर्नु भन्दाखेरि अब यस्तो स्टक इमेजहरू हामीले लिँदाखेरि चाहिँ धेरै जसो कहिलेकाहीँ चाहिँ कपिराइट इस्युजहरू आउन सक्छ है। कपिराइट इस्युज भनेको चाहिँ अब कसैले हामीले अरूको प्रडक्ट अथवा अरूको कुराहरू युज गऱ्यौँ, अरूको, अब जस्तै यहाँ मैले एउटा इक्जाम्पल दिँदाखेरि यहाँ यो फोटोको इक्जाम्पल गरेँ मैले है। अब यही फोटोलाई मैले डाइरेक्टली मेरो इमेज जसरी मैले रेफरेन्स दिएर च्याट जिपिटीमा गएर यस्तै इमेज बनाउनु पर्यो अथवा फ्लोमै गएर यही इमेज बनाउनु पर्यो, यसलाई चाहिँ भिडियोमा कन्भर्ट गर्नु पर्यो भन्यो भने चाहिँ यहाँ त यो अर्कैको पसल हो, त रजिस्टर छ अर्कै देशमा अथवा अरू पर्सनकै नाममा रजिस्टर भएको स्टोर हो है। अब त्यस्तो केसमा त अब हामीले यो उसको नामहरू युज गऱ्यौँ भने त त्यहाँ प्रब्लम हुन्छ है। अब युज गरेर पनि हामीले युज गर्नै नमिल्ने त होइन है। अब युज गरेर त्यसलाई हामीले कस्तो आउटपुट निकालिन्छ त्यसमा चाहिँ भर पर्छ। अब हामीले आफ्नै स्टोरहरूकै नाम राख्यौँ, अनि त्यसपछि लुक्स पनि अलिअलि सकेसम्म चाहिँ चेन्ज गर्नु खोज्नुपर्ने हुन्छ हामीले दिएको प्रम्प्ट अनुसार है। सो अलिअलि त्यस्तो त्यस्तो कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ है, किनभने यो भनेको पब्लिक इमेजेसहरूमा अब जसरी यसरी हामीले छानेर लिने इमेजहरूमा चाहिँ त्यो कपिराइट इस्युजहरू पनि लाग्न सक्छ। अब एउटा ठिक्कको है, धेरै त्यो फ्यान्सी जस्तो नदेखियोस्, ठिक्क ठिक्कको खालको देखियोस् एउटा स्टोर है। सो त्यस्तो खालको चुज गर्छु म। ल मानौँ मैले यही फोटो लिने विचार गरेँ है। हुन्छ, यही फोटो लिने विचार गरेँ। अब म यसलाई सुरुमा यहाँबाट डाउनलोड गर्छु। सो अब डाउनलोड गरिसकेपछि हामीले त्यो युज गर्ने भनेको फ्लोमा हो। अब तपाईँहरूले सोच्नुपर्ने हुन्छ है, हाम्रो वर्क फ्लो मैले त च्याट जिपिटीबाट गरेर देखाएको छु, अब यहीँबाट पनि गर्न मिल्छ भनेको छु, अब कुन चाहिँ गर्दा ठिक होला त भनेर चाहिँ सोच्नु पर्यो। अब यस्तो केसमा हजुरले कसरी बुझ्नु पर्यो भन्दाखेरि हामीसँग त एउटा इमेज छ अलरेडी, अनि त्यो इमेज अलरेडी भएको कारण चाहिँ मैले त्यही अनुसार भिडियो बनाउन खोजिरहेको छु भने चाहिँ डाइरेक्टली यहाँ ल्याएर दिन पनि मिल्यो। तर होइन, इमेजमा चाहिँ केही कुरा त्यो थप गर्नुपर्ने छ अथवा हटाउनु पर्ने छ होइन, अलिअलि मैले इन्फर्मेसनहरू थप्नुपर्ने छ भने चाहिँ फेरि च्याट जिपिटी नै युज गर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि राम्रो प्रम्प्ट निकाल्नको लागि है। अब जस्तै मैले भर्खर डाउनलोड गरेको इमेजमा पनि हेरौँ, यो खोलेर हेरौँ एकचोटि। हो, अब यहाँ त मैले पक्कै कुराहरू थप्नुपर्ने छ। यहाँ त मान्छे पनि चाहियो प्रचार गरेको जस्तो देखिनलाई, अनि त्यसपछि खासमा यति मात्रै देखिएर पनि भएन, एउटा पसलै जस्तो देखिनु पर्यो, नाम लेख्नु पर्यो है। अब त्यही भएर चाहिँ मैले के गर्दा ठिक हुन्छ भन्दाखेरि म च्याट जिपिटीमा जान्छु अनि यो फोटो हालेर फेरि प्रम्प्ट दिन्छु, अनि त्यो गरेर निकाल्छु। अब होइन, अघि त मैले सो त्यस्तै वेमा देखाएँ, अब चाहिँ म यहाँ डाइरेक्टली नै गर्न खोजिरहेको छु है। जतिखेर नि च्याट जिपिटीमा गएर त्यो गरिरहन सम्भव पनि छैन भन्नाले अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ है, अलिकति प्रोसेस लेन्दी हुनसक्छ। अब म चाहिँ यहीँ राम्रो प्रम्प्ट दिन खोज्छु है त। हो, सो मैले यहाँ अब डाइरेक्टली प्रम्प्ट दिँदैछु भने त अल्छी गरेर प्रम्प्ट दिएर त भएन, किनभने हामीले सबै कुरा त हामीले चाहिने कुराहरू त इन्क्लुड गर्नु पर्यो है। के भनेको छु मैले भन्दाखेरि चाहिँ मेरो चस्मा पसल छ, अनि त्यो यस्तै यस्तै देखिन्छ, अनि प्रचार गर्नको लागि एउटा 8-10 सेकेन्डको भिडियो चाहियो, अनि मेरो पसलमा चाहिँ दिएको इमेज जस्तो देखिन्छ त भनिहालेँ। अनि तर भिडियोमा एउटा सेल्स वुमन, नेपाली वुमनले प्रचार गरिरहेको जस्तो देखिनु पर्यो, अनि चस्मा पसलको नाम चाहिँ यो हो भनेर दिएँ। अब म डाइरेक्टली प्रम्प्ट दिन्छु है, इन्टर गरिदिन्छु। हो, यहाँ यसरी चाहिँ सोध्छ हामीलाई है। अघि मैले यो पार्ट चाहिँ स्किप गरेको थिएँ। अब would you like to make this video costing 15 credits भनेको छ। अब यहाँ हाम्रो 35 क्रेडिट्स छ, अब 15 यहाँ युज भयो भने फेरि मेरो क्रेडिट घटेर 20 मात्रै हुने भयो। सो एप्रुभ गर्छु। सो हेरौँ कस्तो खालको भिडियो बन्दो रहेछ। अब अघि जस्तै मैले डिटेल प्रम्प्ट त दिएको छैन योपालि है, च्याट जिपिटीमा गएर फेरि त्यसलाई चाहिँ लामो प्रम्प्टमा कन्भर्ट गरेर धेरै डिटेल्स त दिएको छैन। अब मैले चाहिने कुराहरू चाहिँ मैले यहाँ अलरेडी लेखेको छु। सो त्यसको आधारमा चाहिँ कसरी इनपुट हामीले आउटपुट पाइँदो रहेछ त्यो हेर्न सकिन्छ। अनि यहाँ मलाई के भन्यो भन्दाखेरि तपाईँको चस्मा पसलको प्रचारको भिडियो जेनेरेसन सुरु भएको छ, हाई ट्राफिकको कारण यो अहिले क्युमा छ भनेको छ। सो यस्तो मेसेजहरू चाहिँ निकै आउन सक्छ। अब किन आउँछ यस्तो मेसेजहरू भन्दाखेरि चाहिँ धेरैजनाले युज गरिरहेको छन् भने त्यस्तो कन्डिसन, त्यस्तो बेलामा चाहिँ हामीले यस्तो हाई ट्राफिक इस्युजहरू चाहिँ देख्न सकिन्छ। र हाम्रो एउटा अर्को भिडियो बनिसकेको छ, सो यसलाई हेरौँ है।
Welcome to Odd Crew Lens. Let's explore your style. Find your perfect fit.
So एउटा छोटो र राम्रो भिडियो चाहिँ बनिसकेको छ है। यसलाई अझ फुल स्क्रिनमा देखाउन ट्राई गर्छु म।
Welcome to Odd Crew Lens. Let's explore your style. Find your perfect fit.
हो, सो अब आज तपाईँहरूलाई कतै कतै भिडियो चाहिँ एकदमै सानो भएको जस्तो है, केही केही कुराहरू चाहिँ इन्कम्प्लिट भएको जस्तो फिल हुनसक्छ। त्यो ठिक कुरा पनि हो, किनभने हाम्रो त लिमिट हुन्छ नि त, हामीले धेरै लामो भिडियो बनाउनु त मिल्दैन। सो अब हामी भोलिको क्लासमा चाहिँ त्यो लङ भिडियोजहरू कसरी बनाइन्छ भनेर डिस्कस गरिन्छ। सेम प्रोसेस एउटै हो, अलिकति एक दुईवटा मेथडहरू एक्स्ट्रा चाहिँ हामीले ट्रिक लगाउनु पर्ने हुन्छ, त्यति मात्रै फरक हो। सो यहाँ हामीले देख्न सक्छौँ जुन एउटा रेफरेन्स इमेज मैले लिएर आएँ पिन्ट्रेस्टबाट, त्यसको आधारमा चाहिँ मैले मेरो व्यवसायको लागि एउटा भिडियो तयार गरिसकेको छु है। सो सजिलो छ। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि मेन कुरा त तपाईँले आफ्नो फोटो छ भने आफ्नो फोटो, यदि फोटो छैन भने फोटो खोज्नु पर्यो पहिला है। यो वेबसाइटमा गएर चाहिँ फोटो आफूलाई कुन सुइटेबल हुन्छ त्यो फोटो खोजेर हजुरले डाउनलोड गर्नु पर्यो। डाउनलोड गरिसकेपछि त्यही फोटोको आधारमा चाहिँ राम्रोसँग प्रम्प्ट दियौँ भने चाहिँ हामीले चाहिएको जस्तो भिडियो त मजाले पाउन सकिने रहेछ। सो यतिसम्म कसैलाई कन्फ्युजन छ कि भने सोध्न सक्नुहुन्छ है। मेनली पछि जोइन हुनुभएकोहरू चाहिँ केही कन्फ्युजन छ भने सोद्धा हुन्छ। र यदि छैन भने चाहिँ अर्को भिडियोको कुरा गरौँ है। सुरुमा मैले दुई प्रकारले भिडियो बनाएँ, तपाईँले याद गर्नुभएको छ होला। एउटा च्याट जिपिटी युज गरेर, जुन मैले च्याट जिपिटीबाटै फोटो बनाएँ, अनि त्यो फोटोलाई चाहिँ बल्ल युज गरेर प्रम्प्ट निकालेर चाहिँ फेरि भिडियो बनाएँ मैले। यो केसमा मैले के गरेँ भन्दाखेरि फोटो डाइरेक्टली लिएर आएको छु। कहाँबाट भन्दा पिन्ट्रेस्टबाट डाइरेक्टली फोटो लिएर आएँ, अनि त्यो फोटोको आधारमा मैले भिडियो बनाएँ। अब चाहिँ विदाउट फोटो बनाउने ट्राई गरौँ। अब मेरो कति टोकन बाँकी छ यहाँ, क्रेडिट 20 क्रेडिट बाँकी छ भनेपछि मैले एउटा भिडियो अझै बनाउनु मिल्ने रहेछ। भनेपछि त्यो भिडियोमा चाहिँ म डाइरेक्टली टेक्स्ट प्रम्प्टबाटै, टेक्स्ट प्रम्प्टकै आधारमा चाहिँ एउटा भिडियो बनाउने ट्राई गर्छु। अब कसरी बनाउन सकिने रहेछ त्यो चाहिँ हेरौँ। यो डाउनलोड गर्न पनि निकै सजिलो छ है, यसमा नि कन्फ्युज हुनु पर्दैन। अब फेरि म नयाँ सेसन जस्तो सुरु गर्न खोजिरहेको छु भने यिनीहरूलाई म डिलिट गरिदिन्छु। ल, अब सिन्स मैले सुरुमा पुरै प्रम्प्ट टेक्स्टकै आधारमा चाहिँ भिडियो बनाउनु पर्ने छ भने त मैले त प्रम्प्ट त निकै राम्रोसँग दिनु पर्यो त्यो केसमा है। सो अब चाहिँ म च्याट जिपिटी युज गर्न सक्छु राम्रो प्रम्प्ट निकाल्नको लागि, किनभने हामीसँग त यहाँ लिमिटेसन छ, केही कुरा मिलेन भने त भिडियोमा चित्त बुझेन भने एडिट गर्नुपर्ने हुन्छ। अब त एडिट गर्ने पनि अप्सन हुँदैन हामीसँग, किनभने मसँग क्रेडिट धेरै बाँकी छैन। सो म जान्छु च्याट जिपिटीमा, यो इमेज हटाइदिन्छु। अब मलाई के बनाउन मन छ त्यो सबै त्यो इमेज, त्यो भिडियोको बारेमा चाहिँ म प्रम्प्टमा कुरा गर्छु। सो मैले यहाँ डिटेलमा प्रम्प्ट मागेको छु है। यहाँ मैले के भने मेरो ट्रेडिङ कम्पनीको प्रचार गर्नको लागि भिडियो चाहिएको छ, मेरो कम्पनीको नाम यो हो, अनि भिडियोमा लजिस्टिक्स रिलेटेड कामहरू देखिनु पर्यो। अब मेरो ट्रेडिङ भनेपछि त्यही रिलेटेड कामहरू देखिनु पर्यो, अनि एकजना मान्छेले बोल्नु पनि पर्यो, डिटेल प्रम्प्ट दिनुहोस् भनेर मैले मागेँ है। अब हेरौँ।
सो लामो प्रम्प्ट दिएको छ है। सो यो पालि चाहिँ मेरो फोटोसोटो केही पनि छैन भने चाहिँ म चाहिँ यो सबै कपी गरेर त्यहाँ दिने ट्राई गर्छु है। अनि यहाँ डाइरेक्टली पेस्ट गरेँ मैले अनि एन्टर गरिदिएको छु है। यसको लागि चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। 15 क्रेडिट्स लाग्छ भने ओके भने मैले। सो एउटा भिडियो चाहिँ तयार गरिदिएको छ है। अब हामीले त रेफरेन्स इमेजहरू केही पनि दिएको छैन, त्यसको आधारमा अब सायद उसले एडभान्स भिडियो बनाइदिन्छ है। सो मैले त देखाउन खोजेको टेक्स्टको आधारमा चाहिँ कसरी भिडियो बनाउन सकिन्छ म त देखाउन खोजेको। अब हाम्रो साँच्चीकैमा लजिस्टिक्स कम्पनी छ र ऊ सेटअप अफिसको सेटअप पनि छ भने त फोटो दिन त मिलिहाल्यो। हेरौँ हाम्रो कम्प्लिट भिडियो कस्तो रहेछ।
नमस्कार, ओडिसिरु लजिस्टिक्समा तपाईको सामान सुरक्षित, छिटो र भरपर्दो रूपमा गन्तव्यसम्म पुर्याइन्छ। ओडिसिरु लजिस्टिक्स।
हो, सो छोटो र राम्रो भिडियो चाहिँ बनाइदिइसकेको छ मलाई है। अब यही भिडियोमा चाहिँ मैले फर इक्जाम्पल चाहिँ मेरो केही कुराहरू एडिट गर्नुपर्ने छ भने चाहिँ अब मेरो त अहिले त क्रेडिट सकेको छ, केही पनि गर्न मिल्दैन 5 क्रेडिटले है। अब एडिट गर्नु पर्यो, तपाईँहरूसँग क्रेडिट पनि बाँकी छ टन्नै भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई एड टु प्रम्प्ट गर्न सकिन्छ है। अनि यो भिडियोमा के के कुरा चित्त बुझेन त त्यो भन्न सकिन्छ। अब ब्याकग्राउन्ड चाहिँ ब्याकग्राउन्ड नेपाल जस्तो देखिनु पर्यो भनेर यस्तो यस्तो कुराहरू चाहिँ भन्न सकिन्छ। यो भयो भिडियो एडिटिङको कुरा है। तपाईँहरूले भिडियो यहीँ बनाएर यसकै मार्फत एडिटिङ पनि गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हामीले भिडियोजहरू सजिलै तरिकाले बनाउन सकिन्छ। अब आज पनि भिडियो कस्तो बन्छ भन्ने कुरा चाहिँ प्रम्प्टमै निर्धारित हुन्छ है। सो प्रम्प्ट राम्रोसँग लेख्यो भने राम्रै भिडियो बनाउन सकिन्छ। अनि हामीले भिडियो एडिट पनि गरिरहनु पर्दैन। जस्तै मैले अघिको भिडियोहरू बनाएको थिएँ, त्यो भिडियो चाहिँ लगभग पर्फेक्ट नै थियो है। मैले देखाउन खोजेको, मैले चाहेको कुराहरू चाहिँ लगभग 90% 95% चाहिँ म्याच गरेको थियो। अब यो केसमा चाहिँ अलिकति विदेश जस्तो देखाएको छ है, नेपाल त यस्तो हुँदैन।
नमस्कार, ओडिसिरु लजिस्टिक्समा तपाईको
तर होइन मलाई यस्तै देखाउनु पर्ने छ भने त यो ठिक छ है। तर होइन मलाई चाहिँ यतैतिरको देखाउँछु, मैले गर्ने काम भनेको चाहिँ यतै जिल्लादेखि जिल्लासम्म मात्रै हो, ट्रेडिङ मतलब यो लजिस्टिक्सको काम चाहिँ योभन्दा बाहिर चाहिँ हुँदैन भन्ने केस छ भने चाहिँ मैले त्यही अनुसार इनपुट दिएर एडिट गर्न सकेँ। मैले ब्याकग्राउन्ड नेपालको जस्तो देखाउनु, यो कुरा चित्त बुझेन है। सो यसरी हामीले डिटेलमा इन्फर्मेसन दिएर चाहिँ भिडियोजहरू निकाल्न सकिन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ दुई तिनवटा छ है। अब यो क्रेडिट कसरी खर्च गर्ने भन्ने कुरा भयो एउटा। अनि अघि मैले भनिहालेँ जस्तै तपाईँहरूको एकदमै अर्जेन्ट छ, अनि केही बनाइहाल्नु पर्ने छ, भिडियोजहरू एकदमै इम्पोर्टेन्ट बनाउनु पर्ने खालको जस्तो छ भने चाहिँ फेरि तपाईँहरूले नयाँ आइडी बनाएर नयाँ आइडी लगइन गरेर कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यो एउटा मेथड भयो हामीसँग है। अब नत्र चाहिँ अब हाम्रो लाइफ टाइम बनाइरहनु पर्ने छ है। मेरो व्यवसायमा अब म यही नै युज गर्छु एडिट गर्नको लागि, भिडियोजहरू बनाउनको लागि सधैँ यही नै युज गर्छु भन्नुहुन्छ भने चाहिँ यसको हाम्रो किन्नै पर्ने हुन्छ सब्सक्रिप्सन है। त्यसको नि एउटा सानो आइडिया चाहिँ दिन्छु कति पर्ने रहेछ। हो, यहाँ देख्न सक्नुहुन्छ है। अब यो लिमिटेड ट्रायल अब हामीले चलाएको चाहिँ यही नै हो। अर्को हुँदो रहेछ गुगल एआई प्लस भन्ने, जहाँ चाहिँ हामीले 200 क्रेडिट पाउँदो रहेछौँ अनि हाम्रो त्यसको लागि $5 पर्ने रहेछ। अनि अर्को हुन्छ गुगल एआई प्रो, जुनलाई $20 जति पर्दो रहेछ अनि हामीले 1000 क्रेडिट पाउन सक्दो रहेछौँ। अनि यो भनेको स्टोरेजको कुराहरू हो है। हाम्रो त्यहाँ 400 जिबी स्टोर गर्न सकिने रहेछ हाम्रो फ्लो एआईभित्र। अनि यति यो केसमा यो गर्न मिल्ने रहेछ। यिनीहरू भनेको त अब धेरै महँगो खालको भयो, जुनलाई अब मन्थली नै $100 पर्ने रहेछ। अब यो मन्थली क्रेडिट्सहरू चाहिँ लगभग धेरै नै हुँदो रहेछ यसमा, सायद अनलिमिटेड नै हुने रहेछ, यहाँ एक्सपान्डेड भनेर मात्रै भनेको छ। अर्को हुन्छ गुगल एआई अल्ट्रा भन्ने, अनि यो भनेको नि अर्को मेथड हो सब्सक्रिप्सनको। सो यस्तो छ है। अब नेपालमा त हामीले पैसा तिरेर चलाउने हो भने त हाम्रो लागि त महँगै हुन जान्छ है, खर्चहरू निकै नै धेरै छ। यसो हेर्दाखेरि अब यही हो, प्राइसको कुरा पनि मैले भनिदिइहालेँ तपाईँहरूलाई। सो यो त भइहाल्यो। अरू कुराहरू आजको क्लासमा केही जिज्ञासा, केही नबुझ्नु भएको कुराहरू छ भने चाहिँ हजुरहरूले सोद्धा हुन्छ। अब हामीसँग बाँकी छ 2 मिनट। 2 मिनटमा चाहिँ अब हाम्रो क्वेसन एन्सर छ भने चाहिँ क्वेसन एन्सर गरौँ, नत्र भने अब ठ्याक्कै 8 बजे चाहिँ क्लास एन्ड गरिदिन्छौँ। अनि भोलि नयाँ टपिकमा लङ भिडियो कसरी जेनेरेट गर्ने त्यो कुरामा हामी चर्चा गर्नेछौँ। अनि तपाईँहरूले एउटा सानो टास्क असाइनमेन्टको रूपमा चाहिँ यसरी एउटा भिडियोज आफ्नो रिलेटेड भिडियो बनाएर आफ्नो व्यवसाय छ भने व्यवसाय रिलेटेड भिडियो बनाउन सक्नुभयो, अथवा केही नभए पनि आफ्नो पर्सनल नामको बारेमा भिडियो त जेको बारेमा पनि बनाउनु मिल्यो है, फ्याक्ट नै हुनुपर्छ भन्ने पनि छैन। र त्यसरी एउटा टास्कको रूपमा चाहिँ लिनु होला। अनि यही हाम्रो वाट्सएप ग्रुपमा जसरी हिजो फोटोजहरू पठाउनु भएको थियो त्यसरी नै भिडियोजहरू पनि पठाइदिनु होला। अनि त्यो भयो भने चाहिँ कस्तो बनाइरहनु भएको छ, कतानिर प्रब्लम छ, हजुरहरूलाई पनि थाहा हुन्छ है। सो त्यति एउटा टास्क चाहिँ गर्नु होला, एउटा भिडियो बनाएर, सर्ट भिडियो बनाएर चाहिँ ग्रुपमा सेन्ड गरिदिनु होला। र त्यति भन्दै चाहिँ अब आजको क्लास चाहिँ हामी यहीँ एन्ड गर्छौँ। भोलि यही टाइममा फेरि क्लास सुरु हुने नै छ। सो हुन्छ, आरुषि म्याम क्लास एन्ड गरिदिनु होला।